साथीहरू, फेरि पनि welcome back to my another video। अनि आज चाहिँ मैले यो मेरो गिम्बलको सामान मैले पाइसकेको छु। यो चाहिँ सामे ट्रेडर्स काठमाडौँबाट मैले मगाएको थिएँ र नेपाल can move भन्नेले चाहिँ यहाँ वालिङसम्म लिएर आएको थियो। त्यो अफिसमै गएर मैले लिएर आएको। यसरी छ होइन, यो यसरी रहेछ। अब म चाहिँ खोलेर देखाउँछु है त मेरो गिम्बलको सामान। यतिलाई नै 6500। मेरो गिम्बल हो। अनि यो गिम्बलको यहाँ यो हराएको थियो, अस्ति चापाकोट जाँदाखेरि मैले हराएको। अनि यो अनलाइनमा धेरै खोजेँ मैले, पाएन। विदेशबाट मगाउनु पर्ने रहेछ। धन्न एउटा सपमा रहेछ र मैले मगाएको। धेरै एकदम महँगो भन्दो रहेछ, अब खासै नपाइँदो रहेछ। 6500 हालेर मैले लिएको छु। अब चाहिँ म अनबक्सिङ गर्छु है त। म त हेर्दैछु है साथीहरू, 6500 रुपियाँको सामान, यो गिम्बलको सामान हो। यहीँ राखिदिन्छु होइन। यो पनि यो ओज्मोको 7 मोडेल हो के अरे, ओज्मो डिजिआई कति मोडेलको मैले पनि गिफ्ट पाएको हो, एकजना दाइले दिनुभएको हो। त्यसपछि म ओपन गर्दैछु। स्टिल कति धेरै एकदम दामी फुल बन्द भएर आएको रहेछ कि बहुत सेफ्टीको साथमा। सेफ्टी पनि किन नहोस्, 7000 ए सरी 6500। एउटा इन्डियाको एमाजोनबाट झन् मगाउन लगाएको, त्यहाँ पनि लगभग 6700 भन्यो, त्यहाँबाट झन् महँगो भन्यो। त्यही भएर यो अलि सस्तो लागेर मैले यो यताबाट मगाएँ। र साथीहरू यो हो प्रोडक्ट चाहिँ है, रहेछ। अब हेर्छु है त। ओके, एकदम कसरी खोल्ने हो यो? यसरी रहेछ है, यसरी खोल्ने रहेछ। आइ पुरै त कहाँ खोलियो त नि। खोल्दैछु है, म खोल्दैछु। सो 1 2 3 गो। यी फाइनल्ली यो प्रोडक्ट हराएको यतिलाई 6500 भन्यो। यहाँ अझै के के रहेछ? ए यो रहेछ यसको भाँडो, यो सिलिका जेल भन्ने यो रहेछ। अब यसलाई चाहिँ यसरी टालेर बल्ल मोबाइल, यस एभ्रिथिङ वर्क्स, एकदम राम्रो रहेछ। जस राम्रै प्रोडक्ट पाएको छु मैले भने खै कति काम गर्छ, अब म मोबाइलमा राखेर म टेस्ट गर्छु है त। सो let's साथीहरू ट्राई गरौँ यसमा हालेर है। यो फोनमा, यो चाहिँ यो फोनमा म हालेर ट्राई गर्दैछु, यो कतिको वर्क गर्छ भन्ने कुरा हो। गिम्बलमा पनि चार्ज छ कि छैन म हेर्छु। फाइनली मैले ओपन गर्दैछु। ओके ओके मजाले, ओके ल मजाले काम गर्यो है, एकदम मजाले काम गरिरहेछ। ठिक छ यो चाहिँ एकदम धेरै। सो एकदमै महँगो सामान हुन्छ यो। जस मलाई एक्सपेक्टेसन थियो अलि थोरै पैसामा आउँछ कि भन्ने एक्सपेक्टेसन थियो। जस महँगो भनिहाल्छ अब ओरिजिनल कम्पनीको सामान भएको कारणले गर्दाखेरि फेरि नेपालमा पनि नपाउने यस्ता यस्तै प्रोडक्टहरू, सानोतिनो सामान अलि पाउँदैन, अनि त्यही भएर पनि हो। जस एकदम राम्रो छ। मेरो यो हराएको थियो, चापाकोटमा जाँदाखेरि मैले त्यहीँनिर छोडेको थिएँ। त्यसको एक दिन बिराएर अर्को दिन खोज्न जाँदाखेरि भेट्टाएको थिएन र यो मैले मगाइसकेको छु। अनि अब चाहिँ म चाहिँ एकदम सुरक्षाको साथमा राख्छु। Thank you very much, bye bye. On next भिडियोमा भेटौँला, अहिलेलाई भने राख्छु। हस्, जय नेपाल, बाई बाई।